ठग्ने मान्छे ठग्ने, एउटै एयरलाइन्स भनेर ठग्ने, उहाँ पीडित हो। गिरो होइन,
गृहमन्त्री पनि एकदमै एक्सन काम गरेर आउनुभएको छ रविजी। अब उहाँले पनि राम्रो गर्नुपर्छ मलाई लाग्छ त्यहाँबाट होइन, गृह मन्त्रालयबाट। सडकमा चाहिँ दलालहरू, ठगहरू, तस्करहरू, विश्वविद्यालयमा लुट्नेहरू, युवालाई बेच्नेहरू, विभिन्न कार्यालयमा ठगी खानेहरू, चोर्नेहरू, अल्छीहरू, घुसखोरीहरूलाई चाहिँ अब हामी विभिन्न चरणबद्ध तरिकाले कारवाही गर्ने पक्षमा छौँ।
अर्को को यो यसलाई पनि लौ, यहाँ पछि यसले पनि सिक्छ। के गर्छस् भाइ? यस्ता ठगहरूलाई छोड्नुहुन्न, दलाली गर्ने मान्छे लुट्ने, मान्छे लुट्ने सराउने यसरी ठग्ने, यसको टिकट मान्छे ठग्ने, एउटै एयरलाइन्स भनेर ठग्ने, उहाँ पीडित हो। डुप्लिकेट पठाएर ठग्ने यसरी मान्छे
टिकट डुप्लिकेट।
ल हिँड्नु। ठग्ने त यस्तो हुन्छ त है, आफ्नै दाजुभाइले ठग्छ, आफ्नै दाजुभाइले ठग्छन् यार।
डुप्लिकेट।
तपाईँले समात्नु पर्दैन, हामी लिन्छौँ त, हामी आइहाल्छौँ।
ठगहरूलाई नक्कली टिकट बनाए।
उसको उल्टै लाग्छ भाइ, गलत काम गरेपछि उल्टै लाग्छ, बुझ्यो? दुनियाँलाई ठग्ने, ठग्नु गलत होइन भाइ। कसले ठग्यो त अनि? कसले ठग्यो? हो गिरो तेरो त कसले ठग्यो त फेरि भन्छ?
हामीले त एक रुपियाँ पैसा खाएको
गिरो तेरो होइन,
बढ्न बोलाई
ठग, यस्ता ठगहरूलाई छोड्ने हो दाइ, यस्तालाई त यो कम्बोडिया पठाउँछु भने काका गरेर दुनियाँलाई ठगेको, ठगेर आज यसले 2.5 लाख रुपियाँ अस्ति नै त्यो अर्को दाइको खाएको थियो।
विप्लव भाइ, यो के रहेछ घटना अलिकति बताइदिनु न हामीलाई। हजुर हजुर,
अनि त्यो दाइ फेरि एयरपोर्ट जाँदा चाहिँ त्यो दाइको एयरपोर्टमा त्यो टिकटै फेल भयो क्या, त्यो टिकट नक्कली टिकट दिएको।
नक्कली टिकट। हजुर
नक्कली टिकट दिइसकेपछि आज फेरि अर्को साथीले फेरि जान्छु भनेर हामीले उनीहरूलाई ट्र्यापमा पारेर हेमराज थापा, हामी सोम शर्मा, खेमदाई, हामी लगायत टिमले उसलाई समातेर यहाँ ट्र्यापमा पार्यौँ।
हजुर हजुर
ट्र्यापमा पारिसकेपछि ऊ हाम्रो जालमा पर्यो। परिसकेपछि फेरि यहाँ पैसा लिन आएर फेरि अर्कोलाई ठग्ने उनीहरूका साजिस थियो।
हजुर,
यस्ता ठगहरूलाई अझै यिनीहरूले हजारौँलाई ठगेका छन्। जुन 2.5 लाख रुपियाँ अहिले ठगेको आएको छ कुरो, यसले अगाडि यहाँभन्दा अगाडि पनि 8-9 लाख रुपियाँ अरू अरूबाट लिएको तपाईँहरूलाई यसले भनि नै सक्यो।
कति पैसा ठगे रहेछ? हजुर हजुर
सबैले यो फेक, यो टिकट त्यो सूर्य हो कि सौर्य के को टिकट देखाएको थियो नि, त्यो टिकट अरूलाई पनि त्यही टिकट पठाएको छ क्या।
हजुर
त्यो टिकट नै फेक टिकट बनाएर नेपाली जनतालाई ठग्ने, भ्रष्टाचारको यिनीहरू अखडा जमाउने।
हजुर,
यहाँ अहिले यो मेन पावर हुँदा हुँदै मेन पावर भन्दा यी बाहिरका यी त दलालहरू हुन्। दलालको ठेक्का जमाएर नेपालीहरूको खुन पसिनालाई विदेशमा बेचेर बेच्छु भनेर पनि पैसा पनि लिने, अझै उनीहरूलाई दलाली गरेर ठगेर उनीहरूलाई नेपालमै जसको लाउन खान उनीहरूलाई रात दिन पुग्दैन उनीहरूलाई ठगेर हुन्छ। यस्ता दलालहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। उहाँ पीडित हुनुहुन्छ, हेर्नुहोस् हामीसँग पीडित।
हजुर, मेरो कुरा राख्नु त यसलाई त अब मेरो पैसा घुराइदिनु पऱ्यो, म बाहिर जान्न, यो तपाईँको फेक रहेछ होइन।
हजुर केही आफ्नो कुराहरू राखिदिनु।
अब मेरो पैसा चाहिँ पाऊँ।
तपाईँले फेसबुक मार्फत चाहिँ पैसा बुझाउनु भएन?
फेसबुक मार्क होइन, उसलाई भेटेर पैसा दिएको मैले।
भेटेर कुन आधारमा कुन विश्वासमा दिनुभयो?
हजुर, भेट विश्वासमा चाहिँ अब राम्रै कुरा गरौँ उसले।
तपाईँलाई थाहा थिएन पैसा दिँदाखेरि चाहिँ मेन पावरमा जानुपर्छ, आधिकारिक मान्छेलाई दिनुपर्छ, सम्बन्धित निकायमा गएर पैसा दिनुपर्छ भन्ने तपाईँलाई चाहिँ जानकारी थिएन?
त्यो कुरो त मलाई पनि ज्ञान त थियो र पनि अब विश्वास हुँदा हुँदै ओभर विश्वास भयो।
ज्ञान भई भई पनि हजुर लोभमा पर्नुभयो, लोभमा पर्नुभयो होइन?
अब त्यसो हुँदा पनि मान्छे राखेरै पैसा दिएको थियो मैले। हजुर, लोभमै जस्तो भयो। अब हेर्नु न, अब हुन्छ होला भनेर राम्रो सेलरी पनि थियो, अब त्यसो गर्दाखेरि दिइहाल्यो।
हस् हस् हस्, धन्यवाद। तपाईँ ठगियो, व्यक्तिहरू ठगियो भनेर हामीलाई बोलाउनु भएको थियो, जानकारी दिनुभएको थियो, हामीहरू पनि आयौँ, उहाँहरूलाई चाहिँ प्रहरीले समातेर पनि लयो होइन? खास के रहेछ थोरै अपडेट गरिदिनुहोस् न।
साथीहरूले अपडेट गरायो होला त।
होइन, अपडेट भयो, तपाईँलाई चाहिँ के जानकारी आएको थियो भन्ने कुरा?
होइन, अब त्यो एउटा मान्छे कम्बोडियामा बसेर त्यो
हजुर,
पीडित उहीँ हुनुहुन्छ।
फेसबुकतिर
हजुर हजुर, होइन हामीले पीडितसँग कुरा गरिसक्यौँ। हजुर
फेसबुकमा अब हाल्ने क्या त्यो
हजुर
यहाँ रोजगारीको अवसर छ भनेर फेसबुकमा हाल्ने।
कम्बोडियामा रोजगारीको अवसर भनेर हाल्ने।
अब अनि यता चाहिँ अब त्यो देख्यो भने त नेपालमा बेरोजगारी छ, युवाहरू चाहिँ अनि त्यो देखेर त कन्ट्याक्ट गर्छन् नि त।
हजुर हजुर हजुर
अनि यहाँ मान्छेलाई पैसा लिन लगाउने, ठग्ने, त्यसपछि सम्पर्कविहीन भइदिने। धेरै मान्छेलाई तपाईँले कति लाखौँ लाख अब तपाईँले देख्नुभयो नि अहिले भइसकेपछि।
हजुर
अनि हाम्रो जानकारीमा आयो, हाम्रो साथीहरू यहाँ, हाम्रो अब सोमजीहरू, विप्लव भाइ, हाम्रा खेमराजजी लगायतका युवा साथीहरू यहाँ हुनुहुन्छ सबैजना, तपाईँहरू पनि भयो। अहिले भर्खरै अब उता पठाइएको छ उसलाई, अब एकछिनपछि उहाँले त्यहाँ गएर निवेदन दिनुहुन्छ उसलाई कारबाहीका लागि।
हजुर
आज चाहिँ फेरि उहाँ अर्को व्यक्तिलाई पनि ठग्न लागेको बेला चाहिँ रङ्गे हात अब तपाईँहरूले नै समात्नु भएको छ।
हजुर।
त्यसकारण अब फेरि हामी चाहिँ एक्सनमा आयौँ। हेर्नुहोस्,
हामीले सोचेका थियौँ कि ठग अब भुँडी ठुलो भएको, अलि उमेर एजेड, त्यही तरिकाको एउटा हाउभाउ भएको खाले आइपुग्ला भन्ने थियो, तर सानो बच्चा युवा आइपुग्नु भयो नि।
अब यस्तै हो, मान्छेले विभिन्न मान्छेहरूलाई प्रयोग गरिरहेको हुन्छ।
हजुर
अब यो राज्यमा चाहिँ ठगेर खान चाहिँ अब सम्भव छैन। तपाईँले देख्नुभयो नि, सडकमा चाहिँ हामी युवाहरू एक्सनमा आइसक्यौँ।
हजुर
हाम्रो चाहिँ अहिले एक्सन म्यान पनि गृहमन्त्री हुनुहुन्छ फेरि, तपाईँले देख्नु भएको छ होइन?
हजुर सदन, हजुर हजुर, सरकारमा। हजुर
बुझ्नु भएन होइन कुरा। हामी यो एक्सन टु बी कन्टिन्यू हुन्छ हाम्रो। तपाईँको चाहिने सबै क्षेत्र क्या, समाजको हरेक क्षेत्रमा जे जे अन्याय हुन्छ यो श्रृङ्खला अब बढ्नेवाला छ, हामी एक्सनमा जानेवाला छौँ।
हजुर
र अहिले अब हाम्रो आशा छ होइन, अब अहिले गृहमन्त्री पनि एकदमै एक्सन काम गरेर आउनुभएको छ रविजी। अब उहाँले पनि राम्रो गर्नुपर्छ मलाई लाग्छ त्यहाँबाट होइन, गृह मन्त्रालयबाट। सडकमा चाहिँ दलालहरू, ठगहरू, तस्करहरू, विश्वविद्यालयमा लुट्नेहरू, युवालाई बेच्नेहरू, विभिन्न कार्यालयमा ठगी खानेहरू, चोर्नेहरू, अल्छीहरू, घुसखोरीहरूलाई चाहिँ अब हामी विभिन्न चरणबद्ध तरिकाले कारवाही गर्ने पक्षमा छौँ।
हजुर।
भनेपछि गृहमन्त्रीलाई सघाउनका लागि तपाईँहरू सादा पोसाकको प्रहरी बनेर सडकमा उत्रिनु भएको छ होइन त?
हामी पहिला नै गर्थ्यौँ नि, पहिला पनि हामी अन the spot कारवाही गर्थ्यौँ।
हो।
अहिले पनि यो के हो भने हामी मेहनत गरेर खाउँ, नठगौँ, नलुटौँ। त्यसकारण मेरो बुझाइ के हो भने हामी के आशा गर्छौँ भने जनताले रुचाएका पात्रहरू मन्त्री भएपछि अनि युवाहरूलाई काम गर्न पनि सहज हुन्छ भन्ने विश्वास चाहिँ हाम्रो हो क्या, त्यस्तो हो।
हजुर।
त्यसकारण तपाईँले के बुझ्नु पर्यो भने हो, तपाईँले एउटा कुरा भन्नुभयो भने हाम्रो युवाहरू वर्दी, विप्लवजी त्यहाँ हुनुहुन्छ, हाम्रो सोमजी यहाँ हुनुहुन्छ, वर्दी बिनाको सिपाहीहरू हो क्या।
हो।
कसैले पनि अब त यिनीहरूलाई हामी मुत्ने बनाउँछौँ। तपाईँलाई सुन्दाखेरि अप्ठ्यारो लाग्ला, नाम सुन्यो कि युवाहरूको यिनीहरू चाहिँ ठग्नुभन्दा अगाडि 10 चोटि त्राहिम हुन्छन्।
हजुर।
यिनीहरूको मस्तिष्कमा झन्झट झन् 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 करेन्ट लागे जस्तो हुनेवाला छ क्या। अब नाम सुने बित्तिकै हामीले, तपाईँले देख्नुभयो, हामी निरन्तर हामीले चाहिँ पछिल्लो लामो समयदेखि खबरदारी गरिरहेका छौँ। यही सिलसिलालाई कन्टिन्यू दिँदै हामी इलेक्सन प्रक्रियामा पनि गयौँ, त्यहाँबाट यता फेरि चाहिँ नियमित समाजको, जनताको, देशको हामी सेवा गर्ने पक्षमा छौँ।
भनेपछि अब आजबाट फेरि तपाईँ पुरानै अवस्थामा फर्किनुभयो, चुनावको ह्याङओभर सकियो भनौँ न।
पुरानो अवस्थामा होइन, त्यसलाई त्यसरी व्याख्या गर। चुनाव एउटा माध्यम हो, चुनाव एउटा प्रक्रिया हो, चुनाव एउटा पद्धति हो, चुनाव एउटा प्रचारको एउटा स्वरूप हो क्या। त्यसकारण चुनाव पनि यही प्रक्रिया अन्तर्गतको एउटा प्रक्रिया हो। हामी हो
तपाईँहरूले आज यो जे काम गर्नुभयो नि, यो कामलाई त कानुन हातमा लिने काम भयो भनेर गृहमन्त्रीले तपाईँलाई असहयोग पनि त गर्न सक्नुहुन्छ नि।
होइन, कहाँ कानुन हातमा लिएका छौँ? कानुनकै जिम्मामा हामीले त समातेर कानुनको जिम्मामा दियौँ नि त। मध्यस्थकर्ता चाहिँ भएका छौँ हामी त झन्, बुझ्नु भएन?
हजुर।
मान्छेहरूलाई चाहिँ हामीले एरेस्ट गरेका छौँ, मान्छेहरूलाई समातेका छौँ, ठगेर अर्को युवालाई झन्डै उहाँलाई ठगिरह्यो नि त। आज 4 लाख रुपियाँ उहाँबाट लिइसकेको, कम्बोडिया पठाइदिन्छु भनेर। यो त सहज भयो नि त। कानुन हातमा लिएर के गर्यौँ हामीले? न्याय पनि गरेका छैनौँ, उसलाई हात खुट्टा भाँचिया पनि छैन, हामीले समात्यौँ होइन, ट्र्यापमा पाड्यौँ, आयो, अनि त्यसपछि हामीले प्रहरीको जिम्मामा दियौँ। कानुनी कारबाहीमै हामी
भनेपछि ठगहरू विरुद्धको अपरेसन चाहिँ अब सुरु भयो फेरि हेमराज थापाको नेतृत्वमा।
सबै हेमराज थापा नेतृत्व भन्दा पनि अहिले युवाहरू सबै एक्टिभ हुनुहुन्छ। उहाँहरू सबैजना युवा हाम्रो साथीभाइहरू होइन, जति पनि छन् सबैजना चाहिँ हामी सोसाइटीलाई, समाजलाई नयाँ दिशातर्फ अगाडि बढाउनुपर्छ, ठग्ने वातावरण हुनु हुँदैन भन्ने मेन्टालिटीबाट चाहिँ अगाडि बढिरहेका छौँ। एउटा प्रक्रिया हो हामी हो
तपाईँहरूले आज यो जे काम गर्नुभयो नि, यो कामलाई त कानुन हातमा लिने काम भयो भनेर गृहमन्त्रीले तपाईँलाई असहयोग पनि त गर्न सक्नुहुन्छ नि।
होइन, कहाँ कानुन हातमा लिएका छौँ? कानुनकै जिम्मामा हामीले त समातेर कानुनको जिम्मामा दियौँ नि त। मध्यस्थकर्ता चाहिँ भएका छौँ हामी त झन्, बुझ्नु भएन?
हजुर।
मान्छेहरूलाई चाहिँ हामीले एरेस्ट गरेका छौँ, मान्छेहरूलाई समातेका छौँ, ठगेर अर्को युवालाई झन्डै उहाँलाई ठगिरह्यो नि त। आज 4 लाख रुपियाँ उहाँबाट लिइसकेको, कम्बोडिया पठाइदिन्छु भनेर। यो त सहज भयो नि त। कानुन हातमा लिएर के गर्यौँ हामीले? न्याय पनि गरेका छैनौँ, उसलाई हात खुट्टा भाँचिया पनि छैन। हामीले समात्यौँ होइन, ट्र्यापमा पाड्यौँ, आयो, अनि त्यसपछि हामीले प्रहरीको जिम्मामा दियौँ। कानुनी कारबाहीमै हामी
मान्छे ठगहरू विरुद्धको अपरेसन चाहिँ अब सुरु भयो फेरि हेमराज थापाको नेतृत्वमा।
सबै हेमराज थापा नेतृत्व भन्दा पनि अहिले युवाहरू सबै एक्टिभ हुनुहुन्छ। उहाँहरू सबैजना युवा हाम्रो साथीभाइहरू होइन, जति पनि छन् सबैजना चाहिँ हामी सोसाइटीलाई, समाजलाई नयाँ दिशातर्फ अगाडि बढाउनुपर्छ, ठग्ने वातावरण हुनु हुँदैन भन्ने मेन्टालिटीबाट चाहिँ अगाडि बढिरहेका छौँ।
हस्, thank you. हस्।
धन्यवाद, नमस्ते। हाम्रो साथीहरू।